दिउँला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
चाख त कस्तो मिठो छ।
छैन, नुन अमिलो पनि छैन, त्यसलाई पनि चटपटे भन्छ क्या।
हेलो एभ्रिवान, सम्पूर्णमा शिव नमस्ते। हजुरहरूलाई मैले यहाँ भनिसकेको छु, थम्बनेलमा देखिसक्नुभयो होला। यहाँ चाहिँ म आज गजुरमुखी दोभाङ माइत जाँदैछु। यो चाहिँ तल धुसेनीको बरको रुख हो साथीहरू, हेर्नुहोस् त। म चाहिँ यहाँ पुगिसकेँ साथीहरू, अब म जाँदैछु। हजुरहरूलाई के कस्तो हुन्छ बाटोमा बिचबिचमा यसो देखाउँदै जानेछु होइन। अब म चाहिँ साथीहरू लागेँ, अब तल पुगेर देखाउँछु साथीहरूलाई। म चाहिँ बारुङ पुच्छरबाट पारी देखाउँदैछु साथीहरू। यो चाहिँ इभाङ डाँडा हो, यसलाई इभाङ भन्छ। अनि खोलाहरू यसपालिको उसले हेर्नु न, अस्ति कार्तिकमा पानी आएकोले यस्तो भएछ। म चाहिँ दसैँमा आएको थिएँ, त्यस पछाडि यो यस्तो भएको हो। अब म तपाईँहरूलाई देखाउने नै छु। यो पारी देखेको चाहिँ दोभाङ हो, गजुरमुखीको सिरान धामदेखि माथि। अनि त्यहाँदेखि म तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु। म चाहिँ यहाँ अहिले ठ्याक्कै गजुरमुखीदेखि पारिपट्टि यो चाहिँ पुल हो, अस्ति भत्केको पुल यस्तो बनाएर चाहिँ चल्दै रहेछ काम। अनि यो पुल तरेर चाहिँ म जान्छु। अनि त्यस पछाडि म तपाईँहरूलाई माथि घरमा पुगेपछि देखाउने छु। अब म चाहिँ साथीहरू यहाँदेखि सरर जानेछु है गाइज। उराठ लाग्दो भएको रहेछ खोलाहरू पनि, पाखा पखेराहरू पनि यस्तै रहेछ। अब म घर पुगेपछि देखाउँछु है साथीहरूलाई। फाइनल्ली गाइज, म चाहिँ घर पुगिसकेको अवस्था। यो चाहिँ मेरो घरको वरिपरि फुलहरू रोपेको रहेछ अनि राम्रो रहेछ र म चाहिँ भिडियो बनाएर देखाउँदैछु साथीहरूलाई, हेर्दै गर्नुहोला। अब के के हुन्छ त भनेर म सबै साथीहरूलाई जानकारी गराउने नै छु सकेसम्म। अब यो चाहिँ हेरौँ न, यहाँ रुखहरू यस्तो भएको रहेछ अहिले। अब धेरै अनौठो हुँदो रहेछ साथीहरू। म चाहिँ अगाडि आइपुगेको छु नि त साथीहरू। अनि अब दाजुहरू पनि आउनुहुँदैछ, हेर्नु होला यहाँ आइपुग्नु भयो दाजुहरू पनि। दाजु चाहिँ जेठा दाइ हाम्रो बिरामी हुनुहुन्छ, त्यही भएर गाडी यहीँसम्म लिएको हो। दाजुहरू आउनुभएको छ, माइला कान्छा जेठा दाइ। अनि यो चाहिँ गाइज हाम्रो आप्पाले कुखुरा चारो दिनुहुँदैछ। अनि यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। म सबै साथीहरूलाई देखाउने कोसिस गरिरहेको छु, अन्तिमसम्म हेर्दै गर्नुहोला। मेरो माइत घरमा गाउँमा के के हुँदैछ त भनेर म देखाउने नै छु साथीहरूलाई। अनि यो चाहिँ फुलहरू हो। अनि यस्तै छ साथीहरू, अब हेर्दै गर्नुहोला। म सबै हजुरहरूलाई झलक देखाउने छु, भरि सकेसम्म कोसिस गर्दैछु। अनि अब यस्तो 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 हुँदैछ। यहाँ चाहिँ अब बारीहरूमा गाईबस्तुले मलाएर मकै हान्ने तयारी हो। पानी परिगयो भने चाहिँ यहाँनिर बारीमा मकै हान्ने हुन्छ।
यो चाहिँ धुस्रेको फुल है साथीहरू, हेर्नुहोस् यो धुस्रे, धुस्रे भन्छ यसलाई। अनि यो चाहिँ चियाको बोट ठुलो यहाँनिर बारी हो। अनि यहाँ गाईबस्तुहरू छन्। यस्तै छ साथीहरू। अब म हजुरहरूलाई यहाँ रुख ठुलो ठुलो रुख देखाउँछु है, यहाँनिर हेर्दै गर्नुहोला। यो चाहिँ साथीहरू भन्नुहुन्छ भने आलु बारीमा रोपेको मटर अरे। मटर चाहिँ हेरौँ न कति मजाले फलेको छ। यहाँ छेउबाट पनि देखाउँछु साथीहरूलाई, म जुम गरेर पनि देखाउँछु। कस्तो मजाले फलेको छ क्या मटरहरू साथीहरू, हेर्नु है यहाँ। यहाँ हेर्नु त साथीहरू, मटर कस्तो मजाले फलेको छ। मटरको फेरि कोसा के कस्तो दामी छ, यहाँ हेर्नु त है, कस्तो राम्रो राम्रो छ। दाना पनि फेरि कस्तो मजाले लागेको छ कि दानाहरू, साह्रै मजाले फलेको छ कि मटरहरू। ए हेर्नु त साथीहरू मटर फलाइ, ए राम्रो छ है। अब हेर्दै गर्नु होला, म तपाईँहरूलाई ठुलो ठुलो मेरो माइत गाउँको रुख देखाउने छु। हेर्दै गर्नु होला। यहाँ हेर्नुहोस् त साथीहरू, यति ठुलो रुख छ नि यहाँनिर। यो बरको रुख हो। यहाँ चाहिँ देवी थान छ, यहाँ तल चाहिँ देवी थान छ। अनि यो रुखमा चाहिँ खासै चढ्नु ओर्नु पनि हुँदैन, तर हामी सानोमा यो रुख हुँदै धेरै हामी उफ्रेको खेलेको, यो बरहरू टिपेर खाएको होइन। अनि यहाँ चाहिँ रात बिर्से भन्ने छ है साथीहरू, कसले चिन्नुहुन्छ रात बिर्से? म छेउबाट पनि देखाउँछु। यहाँनिर चाहिँ हेर्नु त, यो तुन्द्रुङ तुन्द्रुङ फलिरहेछ नि, यो झुन्डिरहेछ नि, यो रात बिर्से हो के गाइज, तपाईँहरूलाई कतिलाई थाहा छ रात बिर्से भनेको के हो भन्नुहुन्छ भने म एकछिनमा देखाउँछु ल छेउमा गएर पनि। यो चाहिँ ठुलो छ क्या यो बरको रुख, फेद हेर्नु त यत्रो छ, यस्तो छ। यहाँ हाम्रो चाहिँ बारीको बिचमा छ यो रुख चाहिँ। अब घर भनेको यही हो साथीहरू मेरो।
Oh my god.
यो चाहिँ अब हामी जन्मेको हुर्केको ठाउँ, मेरो घरहरू यही हो। अनि अब यहाँ हेर्नु होला, अब बरको रुख अब म एकछिन फेदमा गएर पनि देखाउँछु। यो बारीहरू हो। अब गाईहरू यहाँ चाहिँ यसरी घाँस खानको लागि कराइराखेको छ, घाँस खानको लागि भोकले। ए भैँसी गाई घाँस त्यहाँ छ, अब लगाइदिन बाँकी छ। अब यता यता जाउँ, यताको गोठमा जाउँ। यहाँ यहाँ भैँसी साउ आउँदैछ यहाँनिर। भैँसी साउ
रातपिर्से भनेको औषधि हो,
दाजु हो मेरो दाजु साइला।
साह्रै धेर गर्नुपर्छ यसको।
के अँ बनाएको छ त यो रात बिर्सेको यहाँ। अब यसको
रातपिर्सेको फलको के के को औषधि हो भनेर पनि चिनाऊ।
अब एकछिनमा
यसलाई निमोनियाको ऊ पनि भनिन्छ, के अरे त्यो
म यताको गोठमा गएँ साथीहरू, यहाँ हेर्नु होला। अब ऊ पर पनि गाईहरू देख्नुभयो होला, त्यहाँ पनि देख्नुभयो। अब यहाँ भैँसी पनि हेर्नु होला, यहाँ भैँसी छ। यो चाहिँ भर्खर भर्खर भन्दा पनि कति 1-1.5 महिना भयो होला हौ बिहाको। यसको बच्चा छ यहीँ, यो बच्चा हो यसको, लगभग 1-1.5 महिना कति भयो। अनि यस्तो छ साथीहरू यो होइन। अनि यसो यसो गरेर अब यहाँ तोरीहरू हानेको बारीहरू तोरी फालेको छ होइन। अनि यो परतिर चाहिँ हाम्रो कोपाकोमाको घर हो। अनि हाम्रो चाहिँ यसो छ बारीहरू, अब त्योदेखि यता त हो। अनि यसो यो गाईहरू अनि यस्तो छ है साथीहरू हाम्रो चाहिँ। अब म ठुलो रुखको फेदमा तपाईँहरूलाई म गएर देखाउँछु रात बिर्से।
4 महिना
4 महिनाको भयो। ए
यसको बच्चा
यसको बच्चा है। यो चाहिँ कति वर्षको भयो? निकै बुढो भयो नि यो त,
यो 6 वर्षको भयो।
6 वर्षको भइसक्यो। यो गाई होइन, यो बाछी कि बिहाको माउ हो?
त्यो पठेक्री हो,
फटेक्री। भैँसी चाहिन्छ भने गाई यहाँ सम्पर्क गर्नु होला। यस्तो यस्तो माउहरू पाउँछ भैँसीको, बच्चा बच्ची चाहिन्छ भने।
यो चाहिँ मुर्राको ऊ हो, मुर्राको थेम्बर।
ए मुर्रा भैँसी के पो
मुर्रा को ठेक्का।
प्रचण्डले लिएको मुर्राको ठेक्पा अरे। यहाँनिर हेर्नु साथीहरू, यहीँ मुर्रा भैँसीको। ल घाँस लगाइदिने यतातिर चाहिँ यस्तो चलन छ है साथीहरू हाम्रोतिर।
ए पठेक्रा पठेक्री त्यसो गर्छ।
बच्चा बच्चीहरूलाई यसरी लगाइदिन्छ घाँस। हेर्नुहोस् त साथीहरू, कत्रो कत्रो रुख छ भन्ने कुरा के थाहा र तपाईँहरूलाई? यत्रो यत्रो रुख छ। उहिले हामी यहाँ कति खेलेको खेलेको यो हाँगाहरू यो यहाँनिर। ए दाजुले चाहिँ रात बिर्से टिपिदिनु हुँदैछ। ला दरो झरो दरो झरो रात बिर्से। यहाँ म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ हेर्नु, यहाँ यत्रो छ रुख यो। यहाँ चाहिँ तर देवस्थल छ है, यहाँ चाहिँ देवी छ है, यहाँ चाहिँ पस्नु हुँदैन। पहिला हामी केटाकेटी हुँदा चाहिँ कति कुद्यौँ कुद्यौँ यता आउँदी सबै यो हाँगा हाँगा हुँदी पसेको होइन। अब अहिले चाहिँ हुँदैन। यो चाहिँ के अरे रात बिर्से।
रात बिर्सी गर्दा रात बिर्से।
यो चाहिँ दबाई धेरै थोकको दबाई हुन्छ अरे। यसको एकछिन यता दिउँ छेउमा ल्याउनु त। यस्तो यस्तो हुन्छ। यो चाहिँ पछि पाक्दाखेरि चाहिँ कालो हुन्छ।
यो पाक्दा कालो हुन्छ।
यो चाहिँ के के को दबाई?
यो खाना के के को दबाई होइन, यो धेरै उहिलेको बुढाहरूले भन्थ्यो, हरेक यो पहेँलेको पनि भन्छ।
क्यामेरा।
अनि दोस्रो कुरो यो निरञ्जन भन्छ नि, निरञ्जन परेको यी यता यी निकाल्नुपर्छ भने फेदबाट खानुपर्ने,
निरञ्जना यता यता क्यामेरामा देखाउ, क्यामेरामा देख्नु पऱ्यो। यतातिर निरञ्जन पुरानो यता देखानु।
यो फेदबाट निकाल्नु पर्यो भने यो भाँचेर यताबाट खाने। अब ऊ त्यत्तिकै हटायो भने अर्कोपट्टिबाट खाने। यो पहेँलेको पनि औषधि भन्छ है यसलाई, यो डेन्टिज आहा राम्रो राम्रो देखियो।
हेर्नुहोस् साथीहरू, यो देखिने त देखिने त, हेर मजाले देखाउ।
यसको रुख ठुलो छ नि त हो भने।
रुख पनि देखाउनु त।
ए यो देवस्थल बिच भएको यो ठुल्ठुलो रुखहरू देख्नु भएको छ नि, यो यत्रो चराचरा भएकोहरू।
अब
त्यहाँदेखि यता सानो रुख छ, यहाँ पञ्चवृक्ष छ, यहाँ 5वटा ठुल्ठुलो रुखहरू छन् मिलेर बनेका देवस्थल छ है।
यो देखाइदिनु त, यो यता यो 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 यता यता देखाउनु मलाई। हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ यहाँ यसको रुख चाहिँ।
ए यस्तो छ, यो फुल्दाखेरि पहेँलै फुल्छ, पाक्दा यी फल्दाखेरि लामो लामो तितिरी जस्तो छ, त्यो अमिलो छैन, यो गुलियो छ, पहेँलो हुन्छ। यो पहेँले डेन्टिस्टको दबाई। अनि यो निरञ्जनको अरू अरूको पनि धेरै छ औषधि पत्तो लागेको छ। अब तपाईँहरूको खोजी छ भने यो यहाँनिर छ है, यो तपाईँहरूलाई औषधि चाहिन्छ भने सम्पर्क गरेर आउनुहोला।
हेर्नुहोस् साथीहरू, देख्नुभयो होला नि यसरी।
My God!
मैले देखाएँ तपाईँलाई रात बिर्सेँ। अब यसै जाने हो। अनि म हजुरहरूलाई ए मटर हेर्नु यहाँ तल्लो अब डिलमुनि झरिसक्यो साथीहरू।
लु यता चाहिँ मटर खेती भनेर भनौँ है। यो मटर खेती
तल्लो अघि माथिल्लो गराबाट थिएँ म, अहिले तल्लो गराबाट झर जाँदैछु। मटरहरू यहाँ हेर्नु फलेको यस्तो छ। ए साथीहरू एभोकाडो, यहाँ एभोकाडो,
यसलाई नेपालीमा घिउफल भन्छ,
नेपालीमा घिउफल भन्छ उहाँ।
बुझ्यौ?
हाम्रो दाजुले यहाँ मजाले सिकाउँदैछ है, सुनाउँदैछ, सुन्दै गर्नु होला गाइजहरू।
यो अहिले इलामको यता इलाम पश्चिम भेगमा आएको कफी, यो कफीको बिरुवा 2 वर्ष भयो रोपेको।
कफी,
यसले अब फल अहिले देखिँदैछ एकदम राम्रो।
त्यो कफी राम्रो।
यो साइड
ए यता उता चाहिँ अब यो सिप्चना
सप्तश्री बकुला भन्छ, बकुला
यसलाई बकुला भन्छ अरे, हामी चाहिँ सिप्चना भन्छौँ, यसलाई चाहिँ बकुला भन्छ। यो हेर्नु आलुबारीहरू अनि रुखहरू हेर्नु त गाइज, यहाँ यो रुखहरू
त्यो पाउलिँदा गरेको, अहिले बसन्त ऋतुले त्यहाँ घेरेको हो, पाउले
पाउलिँदैछ। साथीहरू मलाई तपाईँहरूको छेउछेउमा गएर नजिकै गएर देखाउनु चाहिँ मन थियो, तर अलिक तल छ हेर्नु न यहाँ म अलिक माथि छु। यो रुखहरू हेर्नु न कस्तो राम्रो छ। यो बरहरू पहिला हामी खेलिनेको बरहरू हेर्नु त साथीहरू, ठुल्ठुलो भयो। अनि उयो बर घाँस काटेको बरहरू हेर्नु, बरको रुखहरू यस्तो छ। अब म तपाईँहरूलाई पर परदेखि देखाउँदैछु है साथीहरू, हेर्दै गर्नु होला। अब अर्को रुख म देखाउँछु। अब चाहिँ यहाँ चाहिँ साथीहरू हेर्नु न, सागबारीहरू, लसुन बारीहरू, के के बारीहरू, यहाँनिर चाहिँ सब्जी बारीतिर पसिगएँ म चाहिँ। यस्तो छ यहाँ सागहरू फुलेर लटरम्मै भइरहेछ। अब यस्तो हुँदैछ। अनि साथी हेर्नुहोस् त साथीहरू, यहाँनिर कत्रो ठुलो रुख छ नि यो सिबोलको रुख है साथीहरू, उहिलेदेखिको सिबोलको रुख हो यो। यस्तो छ सिबोलको रुख हो होइन। पहिला यहाँ आँप साफी फल्थ्यो, हामी कति खान्थ्यौँ यो आँपको रुखमा। अनि यो आँपको रुख हो यो। अनि यहाँ चाहिँ रिट्ठाको रुखहरू पनि छ। अनि बरकै रुख ठुलो छ क्या यो सिमल चाहिँ, म त्यहाँ तलै गएर चाहिँ खिचिनँ यो सिमल चाहिँ। अनि यो चाहिँ बरको हो, यो बर चाहिँ अलिक पत्ता झर्दैछ भर्खरै। अनि उयो अरू अरू बरहरू चाहिँ यो तलको ठुलो ठुलो बरहरू चाहिँ पत्ता झरिसकेको छ, अब पौलिन आँटेको यिनीहरू चाहिँ। अनि साथीहरू अब यस्तै छ है यो चाहिँ खेतबारीहरू। अब मकैहरू हानेको रहेछ, मकैहरू उम्रिँदै रहेछ गाई चाहिँ। अब त कति बिरानो ठाउँ जस्तो लाग्न थालेछ अब त यहाँ जन्मिएर हुर्केको ठाउँहरू। अब अहिले काम गरेको यतै हुँदै हो, यहीँ रोपेको खेतहरू, यिनीहरू खेतहरू साथीहरू। अब यहाँदेखि उँधो मुनि तलतिर पनि छ खेतबारीहरू, उँधो उँधो चाहिँ म गइनँ, यति यति देखाउँदैछु। यस्तै छ साथीहरू। औ पारिपट्टि देखेको नाङ्रुङहरू, नाङ्रुङ डाँडा भन्छ। अनि यो ठुलो बर्गर भएको। म यहाँ पोखरीमा आइपुगेँ, माछा पोखरीमा। यहाँ हेर्नु होला माछा सबै रातो भइगएछ नि माछा त सबै हेर्नु। यहाँ चाहिँ के पो कमल फुल कि के भन्छ हौ, यो रातो यहाँ फुल्ने यहाँनिर थियो, यहाँनिर चाहिँ मास फुलिसकेछ। अब चाहिँ ल्याक लोटस हो कि के भन्ने माछा यहाँ छ। यस्तो चाहिँ साथीहरू। यो चाहिँ गामिलो गुलियो गुलियो हुने यो, यसलाई निन्तुला भन्दो रहेछ। यहाँ चाहिँ अहिले झकमक्क फुलिरहेको रहेछ साथीहरू, हेर्नु होला यस्तो राम्रो फुलेको छ नि। पछि फलेको बेलामा पनि आएछु भने म देखाउँछु साथीहरूलाई। साह्रै मजाले फुलिरहेको छ कि हेर्नु त यहाँ। ए यो अमिलो पनि हुँदैन, गुलियो पनि हुँदैन, ठिक्क अमिलो अमिलो गुलियो गुलियो हुन्छ, तर राम्रो हुन्छ कि। यसको रस चाहिँ साह्रै राम्रो हुन्छ कि, रस चाहिँ धेरै हुन्छ। सिबलको फुल साथीहरू।
मैले रोजेको जिन्दगी बाँकी छ हे यो रात पलको।
ए साइली भाइ, साइली बहिनी, कान्छा भाइ, ओ लो सरसफाइ आज गर्दैछ। हाम्रो ठुलाजु उता हुनुहुन्छ, कान्छी बुहारी, साइली बुहारी, यता म, मेरो चाहिँ देख्नु हुँदैन भिडियो।
ल कान्छा हाँसे है मेरो कान्छा भाइ। ओ आँपको बिरुवा त्यहाँनिर रोपेको छौँ डोको छेउमा। यता अर्को डोको छेउमा दारिम छ, अनार अनार अनार। ल
फोटो बिचमा एकचोटि खिचेकै थिएँ त, त्यो साइडमा निस्क्यो फोटो निस्केन।
अरू के के छ अब?
खै ल लगो लाइटर, लाइटर बालेर खान्छ यहाँनिर यो।
खोइ छैन
यहाँ रङहरू है।
ल लु भयो,
दाजु, हिँड्नु हिँड्नु।
त्यहाँ समात्नु पर्यो नि त ठुला एकजनाले। साइला ठुलालाई समातेर लैजाउँ त।
ल ल ल
ल्याउँछौँ ल्याउँछौँ, हिँड न हिँड हिँड।
हिँड्नु न हिँड्नु न हिँड्नु न, हामीले हाल्छौँ त। ऊ साइलाले पक्रिन्छ।
ल साइली।
साथीहरू अब चाहिँ यहाँनिर हाम्रो अन्तिम आमाको बिदाई यहाँ गरिसक्यौँ। अब यस्तै छ साथीहरू, यस्तै छ है। हामीले चाहिँ वर्ष दिनेमा यसरी यो भयो। अब चाहिँ हाम्रो अन्तिम हो, यस्तो छ। अब वर्ष दिन पनि हिजो आज भन्दै भोलि भन्दै कति छिटो बितिसकेको छ साथीहरू। हामीले चाहिँ अब अन्तिममा बिदा गरेको आमालाई, अन्तिम बिदा आजदेखि हाम्रो आमाको। अब एक वर्षसम्म हामीले गऱ्यौँ। अब दुध खाने ओर्ने होइन, हामीले बार्ने चिजहरू बारेको थियौँ। अब आजदेखि चाहिँ हामीले आमाको पाप कटनी गरिसकेको। अनि आजदेखि चाहिँ हामी अब दुधहरू अब यताउता खानेकुराहरू अब हामी फुकाउनेछौँ। अनि आजको अन्तिम आमाको घर हामीले यसरी सफा गरिदिउँ, बनाइदिउँ, कलरहरू लगाइदिउँ। साथीहरू यस्तै छ है। अब यति भन्दै
हेलो गाइज, अनि यसो गरेर सिट्स my aunty. यहाँ हाम्रो घाँसको बारी। ल अब हामी चाहिँ घाँसको बारी बोकेर जान आँटेको छौँ। त्यो माथि माथि पुग्नु भइसक्यो। ऊ त्यो माथि देखिँदैन। ऊ बाँदरको बच्चा नगर्नु न, ह्यात भिडियो देखाउँ भनेको कस्तो गरेर कस्तो झन् देखाउँ भनेको
यो बाँदरले मेरो सातो खाएको छ खेर बाजे को अस्ति
कहिले हेर्नु सक्नुहुन्छ तपाईँ घाँसको बारी।
यो बेमा हेर कस्तो राम्रो यहाँ बनाएको बेमाको बाघ
लुगाइ लुगाले बाँधेर
उयो भएछ नि। अब के खान्छ यो? मिठो मिठो रहेछ है यो कुरा। चाउचाउको चटपटी बनाएर खानु नि,
चाउचाउ चाहिँ पकाएको चाहिँ नखाने, चटपटी चाहिँ खाने। पकाउनु अल्छीले होला नखाने न।
चाउचाउको चटपटी
तपाईँले कसले पकाउनु अल्छी खाने भनेको होइन? म कस्तो
खान्न हौ, खासै मिठो लाग्दैन मलाई। हरियो खोर्सानी हो भने चाहिँ चाउचाउको चटपटी बनाएर चाउ पनि खाने।
चतो खुर्सानी
गाई चटपटे खानु आउनु होला यहाँनिर।
नुन तेल केही छैन, नुन पनि छैन, केही पनि छैन, पिरो पनि छैन, नुन अमिलो पनि छैन, त्यसलाई पनि चटपटे भन्छ क्या।
के छैन अरे? चाक त कस्तो मिठो छ, यत्रो टमाटर देख्दैन, सातै छ त हौ। अनि लु है साथीहरू, यहाँनिर चाहिँ हामी चाहिँ अब के खाँदैछौँ भने यो के अरे कान्छी भन भन, वाचिपा।
वाचिपा कुखुराको तिते लोकल, त्यही पनि।
ए लोकल। यहाँ साइली भाउजू पक्रिँदै पस्किँदै दिने, यता माइली भाउजू। लु माइली भाउजूले खाएको चाहिँ यही हो है साथीहरू, फेरि यही ब्ल्याक लेबल।
ब्ल्याक लेबल।
यहाँ आऊ सुनिल, यहाँ कान्छा भाइ, यही साइलो दाई, यहाँ हेरौँ त खुवाइ। ए खुवाइ। अब लु यहाँ पोखाइ पनि दिएछ नि हौ, कसै कसैको भाग चाहिँ। लु यहीँ यस्तो जाँदैछ है। कसैको यहीँ दाजु चाहिँ यहाँ अब खानु हुँदैन, तर यो चाहिँ आपा, यता आप्पाको है। फेरि यहाँ हुनुहुन्छ हाम्रो आपा।
म पनि खान्छु।
ओ यो चाहिँ फेरि बाफ उड्ने खालको है।
यहाँ छ नि बाफ उड्ने खालको चिया छ
यो चाहिँ फेरि यो चाहिँ पुरै पीडित हो कि सुगर पीडित, प्रेसर पीडित भएर चाहिँ यस्तो अवस्थामा छ ऊ चाहिँ अहिले, नत्र भने खानु पाउँथ्यो नि। यस्तै यस्तै लेबलहरू कता कता के के हो साथीहरू। ल
बोतल चाहिँ कहिले देखाउँ है, कालो
चुनावैको पार्टी चाहिँ खाएको होइन, तैपनि यसो यहाँनिर हार्दिक भन्ने ठाउँमा छ।
हारजित भन्ने ठाउँमा छ,
लु भनौँ भनौँ, बोलौँ बोलौँ।
हारजित भन्ने ठाउँमा छ, तर हाम्रो घर परिवारमा त्यस्तो खालको आज पार्टी भयो है।
यो
सामान्य भेटघाट परिवारको यसो रमाइलो यो छ। देशको चुनाव हारजित भनेको ठाउँमा छ, तर हाम्रो व्यक्तिगत केही कुराहरू भने चाहिँ हाम्रो यसो परिवारको भेट।
ल यहाँ चाहिँ वाचिपा हामी राईहरूको विशेष खानेकुरा वाचिपा भन्ने खाँदैछौँ है साथीहरू हामी चाहिँ यसरी।
विशेष
के के हुन्छ हौ त्यहाँ?
जुम गरेर पनि ठुलो पार्ने।
भुत्ला पनि हुन्छ नि।
वाचिपा कुखुराको वाचिपा खाँदैछौँ साथीहरू।
विशेष गरेर लोकल कुखुराको
यता बोलेको यता लगा।
भुत्लालाई पोलेर
भुत्ला माङको नै पुवाखा चाहिँ पुवाखा पोलेर
पोलेर खुट्टा पखेटा मासु काटेर टाउको काटेर त्यहाँ पकाएको हुन्छ नि, त्यसलाई तितो हुन्छ, त्यसलाई वाचिपा भन्छ।
टाउको हो त्यो चाहिँ होइन तितो हुन्छ नि। चामल पनि पो हुन्छ त नि।
राईको विशेष खानेकुरा।
हो यो चाहिँ वाचिपा हो नि। वाचिपा चामल रहेछ।
माम पनि खाएँ म चाहिँ।
पकोटी
अनि यहाँ चाहिँ अब म घरदेखि गजलमुखी झरिसकेँ साथीहरू।
कहाँ भोजपुरकै राईहरू आयो के हौ यहाँ त?
चिया चाहिँ
अब गजलमुखी देखिन्छ।
यो चाहिँ चिया।
ए माङको नै पकोटी।
अनि यो गजलमुखी धाम जाने बाटो भयो, यो गजलमुखी आसपास हो। अब म चाहिँ माम खानु सुरु गरेँ साथीहरू। म चाहिँ अब घरदेखि अघि हिँडिसकेँ साथीहरू, हिँडेर तल गजलमुखी धाम आइसकेँ। यो चाहिँ धाम हो। अनि यो चाहिँ धामको आसपास एरिया, धाम जाने बाटोहरू यिनीहरू हो। अहिले चाहिँ यहाँ चाहिँ पुरै मकै हानिसकेको छ साथीहरू है। अनि अहिले चाहिँ धाम चाहिँ यस्तो भएको रहेछ। अनि यहाँ चाहिँ मकैहरू हानिसकेको छ। अब म चाहिँ यहाँ झरिसकेँ साथीहरू। अब म यहाँ एकछिन यहाँ होटलमा एकछिन बसेँ, चिया सिया खायो अरे। अनि म चाहिँ निस्केर अब हिँड्नको लागि रेडी हुँदैछु साथीहरू। यो बाटो जाने हो, सर र जानुपर्ने हुन्छ ऊ पारिपट्टि हुँदै। अब साथीहरू मेरो माइतको 4-5 दिनको बसाइ यस्तै भयो। अब भिडियो धेरै लामो हुन्छ, यति भन्दै हजुरहरूसँग बाई बाई। म घर पुगेको चाहिँ देखाइनँ है साथीहरू।